हेलो नमस्ते सम्पूर्णलाई, नमस्ते। यसरी हुन्छ क्या र। ओके, हामी चाहिँ यो दसैँको एकदम रमाइलो माहौलमा हैन, चारैतिर यो धानको बाला झुलेको हामी देख्न सक्छौँ। अनि त्यो फाँट हेर्नको लागि आज हामी यहाँबाट राजदेवीतिर प्रस्थान गरिरहेका छौँ। बाइक स्टार्ट हुन लाग्यो, अब हामी अन the drone उडाउने तयारी हुँदैछ। ओ हामी ड्रोन, हाम्रो राजन सरले पुरै ड्रोन उडाइरहनु भएको छ। यो एकदम मनोरम फाँट, अलिअलि फाँट अलिअलि काँसघारी हामी यहाँबाट देख्न सक्छौँ। रमाइलो गाउँ कुमलटार रहेको छ र यो धेरै नै पहिलेदेखि प्रचलित हाम्रो कमल पोखरी हो। यहाँ कमलका फुलहरू पाइन्छन्। छिमेकीवासी सुजन सरबाट हाम्रो यो कमल पोखरीको बारेमा केही भनिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ कुमलटारमा अवस्थित रहेको यो कमल पोखरी छ। पहिला चाहिँ यो बाल्यकालमा चाहिँ यो एकदमै गहिरो थियो, एउटा बाँस हाले पनि सरासर जाने थियो होइन। अनि अहिले चाहिँ पुरै पुरिँदै पुरिँदै गएर अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, माथि माथि पनि छ, सबै यो माटोले पुरिएको अवस्थामा रहेको छ। यसलाई चाहिँ यसरी संरक्षण गरेर चाहिँ यहाँ बार लगाउनु भएको छ र यहाँ मन्दिर पनि रहेको छ। यो चाहिँ कुमलटारमा अवस्थित छ कमल पोखरी नाम।
हस् हस्, धन्यवाद। हामी बाल्यकालमा पनि आउँथ्यौँ यहाँनिर,
फुच्चे केटा म
हजुर,
एकदमै भिड लाग्थ्यो।
उहाँ चाहिँ आज फुच्चे केटा हुनुभएको छ। फुच्चे केटा सुजन, फुच्चे केटा 1 2
कपाल काटेर एकदम हिरो हुनुभएको छ हाम्रो सुजन सर।
हाल्छ
ल,
3 ल हालिहाल्छ। गाइज अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ।
यताबाट नत्र त
चुच्चे खोला हुँदा निस्किने हो कुन
सुजन सरको डोमिनार, आज यहाँ सुजन सरको नयाँ डोमिनार किन्नु भएको छ, नयाँ घोडा।
यहीँबाट।
ह्याप्पी दसैँ।
के भन्ने बुवाको राज भान्जा साथी हो, बुवाको राज भान्जा हो।
खुवा खुवाउने होइन, खुवा फुच्चे खोलाको खुवा मिठो हुन्छ, खाना आउनु यहाँ काम
यो एउटा ढुङ्गामा खाट्लाका गर्न बित्तिकै प्लाट आउँछ।
डोमिनार, राइडिङ डोमिनार
के हो यो? यो के हो? यसलाई फेर्नु पर्यो राजेशजी, यसलाई फेर्नु पर्यो।
अगाडि हेर्नु पर्यो।
टोरी जाने बाटोमा बाट हामी राइट साइड लाग्दैछौँ। अब राजदेवी जाने बाटो पनि यही हो। अब यो अमित सरको छोटो हामी भनाइ लिन गइरहेका छौँ। एकदम यो फाँट त्यो पर जङ्गल देखिरहनु भएको छ अनि यो एक निकै नै रमाइलो धान खेती रहेको छ। अब अमित सरले एउटा अनुभव सेयर गर्न जाँदै हुनुहुन्छ।
अनुभव चाहिँ मैले मेरो होइन, तर मैले आशंका गरेको त्यो कुरा के हो भने राजन सरलाई म के अनुरोध गर्न चाहन्छु भने यो फाटहरूमा तपाईँले ड्रोन उडाउनु होला, काँसघारीतिर नलग्नु होला, त्यहाँ अनैतिक कार्यहरू देख्न सक्छौँ हामीले।
त्यो भएको कारणले चाहिँ सुजन सर यहाँ तयारी अवस्थामा हुनुहुन्छ। फेरि
उयो बाँसको ज्याङ्गो त त्यहाँ हो कि मेन
हो झोलुङ्गे पुल अङ्कल भन्छ, नामै झोलुङ्गे पुल हो कि के हो थाहा छैन। अङ्कल कहाँ हो झोलुङ्गे पुल भनेर
पल्लोको ठुलो फाट छ,
यसो रोकेर सोध्नु पर्यो।
सोध्ने हो कि?
ल मेरै आइरहेछ, हाम्रो चङ्गा उडिसकेको छ।
अमित सरले चङ्गा उडाउँछु भन्दै हुनुहुन्थ्यो, अब खै यो अपशब्द बोलेको छन् होइन, भल्गर भ्लग नबनोस्।
मलाई चङ्गा उडाउनु
उहाँलाई चाहिँ पिर परेछ, एकदम तनावमा हुनुहुन्छ। यसपालिको बेहुला हो उहाँ चाहिँ, हाम्रो सुजन सर यसपालिको बेहुला हो कि होइन? सुजन सर भनिदिनु पर्यो।
त्यो पनि आउँछ क्या।
के हो बेहुला हो कि होइन यसपालिको?
बेहुला त एक दिन बन्नै परिहाल्छ, अब कुन दिन भन्ने
होइन भन्नु न, भाउजूलाई देखाइदिइहाल्छु भिडियो।
धेरै दिन बेहुला बन्यो भने त फेरि गाह्रो पर्छ नि त।
बेहुला अघिल्लो दिनको भोलिपल्ट।
राजनले यो बाइक चढ्न छोडिसकेपछि चाहिँ होइन, बेच्ने बेला भए चाहिँ उहाँलाई बेच्छौँ हामी होइन।
अब 2 वर्ष चलाउँ अनि सुजन सर ठिक्क हुन्छ।
उहाँलाई फ्यामिली बाइक हो त्यो, डोमिनार चाहिँ यसो सोको लागिरहेको छ नि, फ्यामिली बाइक।
अनि सुजन सर अनि भाउजू अनि तिनवटा छोराछोरी त्यो बाइकमा सररमा ससुराली जाँदा कस्तो दामी सुहाउँछ।
के फुटबल टिम हो?
हेर न लजाएको के फेरि, लजाएको के।
बुढो साइकलै ठिक हुन्छ होला।
ल के के हो त यहाँ, ल भनौँ बोलौँ।
ओके, हामीले ड्रोन उडायौँ, मैले बाइक पनि उडाएँ अलिअलि,
कस्तो ठाउँ?
मैले पनि उडाएँ बाइक।
मेरो बाइकको इन्जिन तातियो, कसले उडायो होइन?
म पनि तात्तिएँ।
ओके, हामीले यहाँको सर्टहरू लिइसकेका छौँ। अब हामी अलिक परसम्म जाने, झोलुङ्गे पुलसम्म जाने प्लानिङमा छौँ। त्यहाँसम्म पुग्छ कि पुग्दैन, let's see. Okay, let's go.
झोलङ्गे पुल त यहीँबाट हुने हो।
तर यता जाने हो?
त्यस्तै नगर, अम्बा चाहिँ खाउँदैन। त्यो कुरो एक्लै खाएको टोक्यो नटोक्नु न यार, त्यो सेतो चाहिँ त्यो त खान्न।
अम्बा मिठो रहेछ। यो तपाईँलाई भयो भयो छैन।
चोर
ल अम्बा अर्को छ,
अस्ति मैले मिठो खाएर तपाईँलाई मैले नमिठो खाएको थिएँ नि त।
अर्को छैन है।
पापी
अब यही हरियो गेडा चाहिँ मलाई देख्न
अर्को भेट्यो त कहाँ छ भन्नु के
यहाँ हिँड्नु
त्योभन्दा सानो भेट्यो।
सब फटा यार।
देखा हुनु पऱ्यो नि।
ए मलाई छोड्यो।
पहेँलो हो कि? पहेँलो पहेँलो रातो होइन है भाइ।
हो त्यो कति रुपियाँ रे एउटाको?
यहाँ भोगटे रहेछ कि सुजन?
दुईवटा टिप
त्यो दुइटै टिप ल। अँ सक्छ
अँ त्यो दुइटा ट्रिपल ल, त्यही किन्ने अनि जाने।
तिमीलाई चाहिँ समात्नु नपऱ्यो खाउले।
नलड है, ए दसैँ आइरहेछ नलड है।
ल ठिक छ ठिक छ ल। अर्को पनि
टिप्नु त टिप्नु।
होइन, अर्को समातौँ न एउटा। मेरो हातमा लगाएर मेरो हातै नजाओस् होइन।
ल क्याच गरेन भने पैसा सबै सुरज सरले, गऱ्यो भने पनि सुरज सरले हानिदियो हानिदियो।
ल भाइ ल ल
ओ नाइस,
ओ नाइस क्याच सुरज सरले पैसा तिर्नुहुन्छ आजको सबै भोगटेको पैसा जति।
खुवाएको पनि।
अँ जुवा खेलेर खुवा खानुपर्छ, खुवा खाएको पैसा पनि उहाँले तिर्नुहुन्छ होइन।
खुवाएको चाहिँ होइन है।
भोगटेको 40 हाम्रो बाबुलाई बाँकी चाहिँ रुखमा चढेकोमा होइन।
20 रुपियाँ एक्स्ट्रा।
ल तिमीलाई ल बाबु, ल ल खाजा खानु नि फेरि जङ्क फुड होइन नि है, एकदम पोसिलोवाला खानेकुरा खानुपर्छ ल।
भाइको नाम के हो? नाम के हो अरे? रोहित। ल
ए ल राम्रोसँग पढ्नु है त।
यो भोगटेको हामी व्यवस्था गर्छौँ, लगेर टक्ट लाएर गुलियो भोगटे मिठो छ।
वाह वाह,
खान्छौँ।
अब चाहिँ बबाल चट आएको छ होइन।
कहाँ हिँड्ने?
ए यो आर्टको है, ललित कलाको ज्योति माध्यमिक विद्यालयको
म यहाँ एक हप्ता बसेर वर्कसप गरेको,
ललित कला विभाग हो कि यो चाहिँ।
यहीँनिर खुल्छ भयो।
अबको यो के अरे प्रोफेसर लेक्चरर हुन्छ नि कलाको, हाम्रो सुजन सर पनि एउटा हो कि त्यसमा। अनि उहाँ नाक चाहिँ कस्तो भयो,
तर बाइक चाहिँ यही ठिक छ मलाई।
जे जे भयो नि
नाक कस्तो भयो एकचोटि हेरौँ न भनेको, यता फर्किँदै फर्किँदै अलि लामो भएको छ।
त्यही हो, यताबाट चाहिँ ठिक छ। अब यतातिर
ठिक छ, यस्तै लाग्छ।
के को लागि फोटो खिच्दै हिँड्नु भएको?
चाहिँ यही वन जङ्गल यस्तै हो कि
अनि जा हिँड्ने कहाँ त अनि
हामी चाहिँ डुल्दै
यहाँनिर
हावा तल्लो लिएर
छैन, त्यो रोडै रोड हो होइन। अनि यसो जङ्गलै जङ्गल छ।
पुग्नुपर्ने कहाँ भन्नु त तपाईँहरू?
अब खाली चाहिँ यता हो कि
पुग्नुपर्ने कहाँ?
जहाँ पुग्छ त्यही
हामी त डुलिरह्यो यतिकै।
ए उसो भए त्यतैबाट जानुभयो नि हुन्छ, घुम्ने मान्छे त रिङ रोड छ नि त।
हावामा डुलेको। अँ रिङ रोड हो यो चाहिँ, यहाँबाट पनि छुन्छ त।
हुन्छ हुन्छ। क्यामेरा म्यान गर्ने म बुझेँ, फोन मिलिहाल्ने उ त्यही हो।
ओइ के काट्यो? सो अघिको भोगटे चाहिँ यहाँ आएर हाम्रो साथीले होइन
हल्क हल्क
काट्दैछ।
अगाडि फुट्यो नफुट्यो नि।
ओके भोगटे यहाँ केटाहरूले मलाई नदिइकन खाइसक्यो होइन।
अमिलो रहेछ
ए भोगटे अमिलो रहेछ, भाइले कत्रो मेहनत गरेर टिपेर दिएको थियो, राजनलाई पनि खुवाइदियो न यार, कस्तो गिद्ध जसरी खाएको एक्लै सुजनले, यस्तो नगराउ न।
छ टेन्सन नगर्नु न।
ल हामीसँग दुईवटा भोगटे छ, सुरज सरले चाहिँ दुईवटा भोगटे समाएर लिएर आउनु भएको थियो।
ए भाइ अझै घाम देखियो आज।
माथिबाट।
ओके हाम्रो राजन सर ड्रोन सर्टमा हुनुहुन्छ एकदमै। यो एक्लै फाट हाम्रो यो दोभानचौरनिरको ठाउँमा यो फाट एकदमै आजको ड्रोन सर्ट चाहिँ यहीँ कम्प्लिट भएको छ।
राजदेवी
ड्रोन सोध्नु गर्ने भोगटे खानु।
अब यहाँ टक्क हाम्रो सरहरू चाहिँ ट्याक्क अघि सुरज सरले समाएको भोगटे खाँदै हुनुहुन्छ केलाएर एकदम। अमित सर त्यो मैले केले खाएको देखाएको थिएँ कि यसरी। आज कन्टेन्ट पुरै फुल हुने भयो होइन। सही पाराले भोगटे खाँदै हुनुहुन्छ होइन। यो भोगटेमा के पाइन्छ अरे अमित सर?
अब भोगटेले ठाउँ मात्रै ओगट्यो भन्थे, अब चाहिँ हुँदैन।
अब मैले खाइदिएँ। Okay nice. Okay drone shot complete भएको छ।
नयाँ मोबाइल भएपछि त्यस्तै हुन्छ, पुरानो भए मतलब
ओके ल
यो त्यो शिवमको छ नि त्यहाँदेखि सब यो सब त्यो मेरो हो। राजन सरले मागे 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 गरेर उयो खोल्छ राजन सरले यो चाहिँ सब मेरो हो, सब फाट मेरो हो। सुजन सरले माग्यो भने उता खोल्सीतिर अलिअलि दिन सक्छु म सुजन सरलाई, अरू यो बिहेको उसमा दिन सक्छु, अरू सक्दिनँ।
काँसपानीको छेउछाउतिर
भयो, अब भोगटे खानु।
आइको भोगटेको छ नि हामीसँग भोगटेको छ नि।
त्यो चाहिँ एकदम सिक्रेटमा आउँछ, म्यासेज गर्नु होला, त्यो भोगटेको वाला फोटो चाहिन्छ भने।
भिडियोभन्दा पहिला त्यो फोटो आउनु पऱ्यो भगवान्को है।
आउनु ल, हामी गयौँ ल, बाई बाई। के हो यो? के हो यो?
बाक्लो दुध खाने अनि जाने।
भ्याकेसन होइन भ्याकेन्सी।
भ्याकेसन।
हामी फेमस होइन, फेमस चिया खाने ठाउँमा आइपुगेका छौँ।
ओके।
यो बागलुङ हो, यो चाहिँ म खाँदिनँ, उहाँहरूले खानुहुन्छ बागलुङ। अनि यो चाहिँ हाम्रो एकदम मिठो चिया हो। यसको लागि म हरेक साँझ आउने गर्थेँ। अनि अहिले चाहिँ अब निकै ग्याप भएको थियो, त्यसपछि फेरि निरन्तर रूपमा आउँदैछु किनकि हाम्रो भ्याकेसन चलिरहेछ। ल दसैँ भ्याकेसनमा यो मिठो चिया, चियर्स, क्यामेराम्यानको चियर्स, सुरज सरको चियर्स, अमित सरको चियर्स, सुजन
सबैजनालाई चियर्स है।
सबैजना सुजन सर ल।
सरको चियर्स। ल ह्याप्पी दसैँ भन्दै टक्क अब हामी आजको भ्लगको इन्डमा छौँ र यो भ्लगलाई चाहिँ इन्ड गर्न गइरहेका छौँ।
ह्याप्पी दसैँ भन्दै।
Thank you, bye, happy Dashain.
ह्याप्पी दसैँ है त।